नमस्कार, सरोकार टेलिभिजनको यात्रा कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म दिलीप थापा मगर। यात्रा बिनाको जीवन, जीवन बिनाको यात्रा कल्पना समेत गर्न सक्दैनौँ। त्यसैले त जीवन छ, यात्रा जारी छ, अनि यात्रा जारी छ त जीवन पनि छ। हो, हाम्रो हरेक पल समय यात्रासँग जोडिएको छ। कुनै यात्रा कठिन हुन्छन् त कुनै सहज, त कुनै रोमाञ्चक पनि। कुनै न कुनै बहानामा जीवनमा यात्रा निरन्तर चलिरहन्छ। जीवनमा गरिएका गर्न सकिने रोचक र रोमाञ्चक यात्राहरू जसले अरूलाई पनि यात्रा गर्न प्रेरित गरोस्, ती ठाउँ जहाँ पुग्न नसक्नेहरूका लागि पनि सरल र सहज रूपमा पुर्याउने उद्देश्यका साथ हामीले यो यात्रा कार्यक्रम लिएर आएका हौँ।
विभिन्न देशबाट जुन बौद्ध धर्मसँग आस्था राख्छन्, बौद्ध धर्मावलम्बीहरू जो ध्यान गर्न चाहन्छन्, उहाँहरू चाहिँ यहाँ आउने गरेका छन् र एक महिना होइन, दुई महिना होइन, वर्षौँसम्म पनि यहाँ बसेर कसैसँग नभेटिकन चाहिँ तपस्या गर्ने गरेका छन्।
नयाँ कुरा जान्न र बुझ्न चाहनेहरूका लागि यात्रा उपयुक्त माध्यम हुन सक्छ। यात्राले एक प्रकारको गति मात्र दिँदैन, यसले मानिसलाई फुर्तिलो र स्वस्थ पनि बनाउँछ। यात्रा कठिन हुन्छन्, जोखिमपूर्ण हुन्छन्, तर यात्रामा देखिएका र भेटिएका दृश्यले यात्रालाई रोचक र रोमाञ्चक पनि बनाउँछ अनि नयाँ सम्भावनाको खोजी पनि गर्छ। आउनुहोस्, आज पनि हामी यात्रा गर्दै नयाँ सम्भावनाहरूको खोजी गरौँ। आफूले गरेको गल्ती र पापको पश्चातापका लागि बौद्ध धर्मगुरु मिलोरोपाले ध्यान र साधना गरेर बुद्धत्व प्राप्त गरेको स्थान हो दोलखाको लप्ची। चीनको सिमानासँगै रहेको लप्चीमा अवस्थित पवित्र स्थलको आज हामी यात्रा गरौँ। अब चाहिँ हामी बौद्ध धर्मगुरु मिलोरोपाले ध्यान र साधना गरी बुद्धत्व प्राप्ति गरेको गुम्बा गुफाहरूको बारेमा जान्न उकालो लाग्यौँ।
फाइनल्ली अब हामी यहाँको माथिको गुम्बामा आइपुगेका छौँ।
झन्डै 11औं शताब्दीमा तिब्बतको एक सम्पन्नशाली परिवारमा जन्म लिनुभएका मिलोरोपाले आफ्नो बाबु बितेपछि आफ्नै काका काकीले दिएको दुःख र दुःख मुक्ति र बदला लिन उनले तान्त्रिक विद्या सिकेर त्यसको गलत प्रयोग गरी गाउँ नै नाश गरेको घटना र पापको भागी भएर आफूले त्यही जुनीमा पश्चाताप गर्न गुरुहरूको शरणमा पुगी गरेको कठोर मेहनत र परिश्रमले उहाँलाई मिलेको सफलताको कथा मिलोरोपाको रहेको छ। उनै मिलोरोपाले आफ्नो गुरुले दिएका ज्ञान र साधनालाई यही लप्चीमा आएर ध्यान गरी एकै जीवनमा बुद्धत्व प्राप्त गरेको भूमिको रूपमा यस ठाउँलाई जानेका र बुझेका बौद्ध मार्गीहरूले लिने गरेका छन्। लप्ची गाउँबाट वरपरको दृश्यलाई क्यामेरामा कैद गर्दै हामी करिब 15 मिनटमा गुम्बा पुग्यौँ। यो गुम्बाभित्र एउटा विशाल चट्टानमा मिलोरोपाको पाइलाको चित्र रहेको छ। हामीले गुम्बा पुग्दा मन नै आनन्द र फुरुङ्ग भएको महसुस गर्यौँ। यहाँबाट देखिने दृश्यले मनै झन प्रफुल्लित बनायो। गुम्बा र वरपरको दृश्यलाई क्यामेरामा कैद गरेपछि हामीले थुप्रै ठाउँमा ध्यान केन्द्र बनाइएको देख्यौँ।
दर्शकवृन्द, हामी अहिले यो लप्चेको पवित्र भूमि तपोभूमिमा छौँ। हामी देख्न सक्छौँ यहाँ पनि एउटा तपस्या गर्ने ध्यान केन्द्र बनाइएको छ। विगतमा परापूर्व कालमा बौद्ध धर्म गुरुहरूका ठुला ठुला गुरुहरूले ध्यान गरेको, यहाँ आएर तपस्या गरेको र बौद्ध धर्म गुरु मिलोरोपाको चाहिँ यहाँ ध्यान गर्ने ठाउँ, उनको चाहिँ फुटप्रिन्ट लगायतका विभिन्न यहाँ चाहिँ कथाहरू पनि जोडिएको छ र यो एकदमै पवित्र ठाउँ हो। यो ठाउँमा चाहिँ विदेशबाट पनि विभिन्न देशबाट जुन बौद्ध धर्मसँग आस्था राख्छन्, बौद्ध धर्मावलम्बीहरू जो ध्यान गर्न चाहन्छन्, उहाँहरू चाहिँ यहाँ आउने गरेका छन् र एक महिना होइन, दुई महिना होइन, वर्षौँसम्म पनि यहाँ बसेर कसैसँग नभेटिकन चाहिँ तपस्या गर्ने गरेका छन्। हामी देख्न सक्छौँ मेरै पछाडि पनि एउटा ध्यान केन्द्र रहेको छ, यहाँ पनि एकजना तपस्वी बसिराख्नु भएको छ।
वास्तवमा लप्ची सुन्दर शान्त वातावरणमा ध्यान गर्नेहरूको लागि अति नै महत्त्वपूर्ण स्थल पनि हो। जुन कुरा मिलोरोपाका गुरु मार्पा र नरोपाले मिलोरोपालाई शिक्षित र दीक्षित गर्दै यही लप्चीमा पठाउनु भएको थियो अनि मिलोरोपाले यही भूमिमा आएर लामो समय गुफा बसी बुद्धत्व प्राप्त गरेको स्थल भएकाले यहाँ बौद्ध धर्म जानेका र बुझेकाहरूको लागि यो गुफा बस्न अत्यन्तै उपयोगी स्थल पनि हो।
बौद्ध धर्मका गुरु मिलोरोपाले यसै स्थानमा आएर, टिबेटबाट चाहिँ यसै स्थानमा आएर ध्यान गर्नुभएको यो ध्यान केन्द्र हो र उहाँको ध्यान केन्द्रलाई अहिले पनि संरक्षित रूपमा राखिएको छ। यसभित्र गुफा छ, भित्र उहाँले यो गुफाभित्र बसेर लामो समय उहाँले चाहिँ बढी जसो ध्यान उहाँको जीवनमा धेरै समय चाहिँ बढी ध्यान चाहिँ यहाँ आएर गर्नुभएको हो भन्ने कुरा चाहिँ बौद्ध धर्मावलम्बीहरूले बताउँदै आएका छन्। र उनले चाहिँ अन्य ध्यान केन्द्रहरू चाहिँ तिब्बतमा जस्तै चिनमा रहेको छ भने उनको यो नेपालमा चाहिँ यही मात्र एक हो। मिलोरोपाले ध्यान गर्नुभएको एक मात्र पवित्र स्थल हो। त्यसकारण पनि यो ठाउँमा चाहिँ मानिसहरू आएर मिलोरोपाले ध्यान गर्नुभएको स्थल, लामो समय ध्यान गर्नुभएको स्थल भएका कारणले गर्दाखेरि अन्य ठाउँबाट जो बौद्ध धर्ममा आस्था राख्छन्, जसले जानेका छन् बौद्ध धर्मबाट जुन ध्यानबाट साधना प्राप्त गर्न चाहनेहरूले चाहिँ यो ठाउँलाई रोज्ने गरेका छन्।
हिमाली बौद्ध परम्परामा एक्लै लामो समयसम्म गुफामा बसेर ध्यान नगर्नेहरूलाई लामा नै मानिँदैन। खास गरी यहाँ विभिन्न देशबाट कठोर तपस्या र ध्यान गर्नकै लागि बौद्ध मार्गीहरू आउने गरेका छन्। यहाँ कसैसँग नभेटी एक दिन होइन, दुई दिन होइन, वर्षौंसम्म पनि यो सानो ध्यान केन्द्रमा एउटै कोठाभित्र बसेर ध्यान गर्ने गर्छन्। गुम्बाबाट तल झर्दै गर्दा ध्यान केन्द्र र यहाँको शान्तिपूर्ण वातावरणले साँच्चीकै हाम्रो मन मस्तिष्कलाई पनि शान्त बनाएको छ। यहाँ बौद्ध धर्मगुरु मिलोरोपा र बौद्ध धर्मावलम्बीहरू सम्बन्धित थुप्रै इतिहासहरू रहेका छन्। यहाँको हावापानी ढुङ्गा माटोले पनि यहाँको पवित्रतालाई झल्काइरहेको छ। दोलखा जिल्लाको हिमाल पारीको यो गाउँ वास्तवमा हामी र देशले अझै केही गर्न नसकेको ठाउँ हो। यति ठुलो पवित्र तीर्थस्थलको बारेमा न त कसैले राम्रोसँग बुझेका छन्, न त अहिलेसम्म कसैलाई बुझाउने उचित प्रयास नै भएको छ। यो ठाउँमा पुगेर म के भन्न सक्छु भने यदि यो ठाउँको उचित प्रचार प्रसार गर्न सके यहाँ आन्तरिक र बाह्य पर्यटन प्रवर्धनको समेत प्रचुर सम्भावना छ। लप्ची लुकेर बसेको हिरा हो, यसलाई चिन्न नसक्नु हाम्रो विडम्बना हो। यस ठाउँलाई शान्ति भूमिको रूपमा स्थापित गर्दै ध्यान र साधनाको प्रमुख थलो बनाउन सम्बन्धित निकायको ध्यान जानुपर्ने देखिन्छ। तपाईलाई आजको हाम्रो यात्रा कार्यक्रम कस्तो लाग्यो? केही सल्लाह र सुझाव भए तलको ठेगानामा हामीलाई पठाउन सक्नुहुन्छ। आजको यात्रा कार्यक्रमबाट म लगायत हामी सबैलाई बिदा दिनुहोस्। सरोकार टेलिभिजन हेर्दै गर्नुहोला।